यी भनेको यो, साराम भनेको मानिस, अनि उन अथवा नुन भनेको चाहिँ हाम्रो सब्जेक्ट पार्टिकल, यो चाहिँ चाहिँ भन्नको लागि है त, चाहिँ भयो। त्यसपछि हानगुक भनेको कोरिया, उम्सिक भनेको हाम्रो के भयो? खाना है त। हानगुक भनेको कोरिया अनि हानगुक उम्सिक भनेको कोरियन खाना। अब हानगुक उम्सिक भनेको चाहिँ के भयो त? कोरियन खाना भयो है त। हानगुक उम्सिक भनेको चाहिँ कोरियन खाना, हानगुक उम्सिक भनेको कोरियन खाना। छुङ भनेको मध्ये, छुङ्गेछ भनेको मध्यमा है त, छुङ्गेछ भनेको मध्यमा, कोरियन खाना मध्यमा। मुअसुल भनेको के, मुअत भनेको के, उल भनेको लाई है त। मुअसुल भनेको मुअत भनेको के, उल भनेको लाई, केलाई। छेल भनेको सबैभन्दा, छेल भनेको सबैभन्दा, सबैभन्दा। अनि छुवा हाम्निका भनेर प्रश्न गरेको छ। छुवा हाम्निका भनेको छुवा आधा भनेको मन पराउनु, छुवा हाम्निका भनेको चाहिँ मन पराउँछ भन्ने छ है त। अब यहाँ के भनेको छ भने यहाँ चाहिँ यो मानिसलाई कोरियन खाना मध्ये के सबैभन्दा मनपर्छ रे, के सबैभन्दा मनपर्छ भनेको छ। यो मानिसलाई कोरियन खाना मध्ये के सबैभन्दा मनपर्छ रे है त। यी सारामुन, यी भनेको यो, साराम भनेको मानिस, उन भनेको चाहिँ यो मानिसलाई चाहिँ हानगुक उम्सिक भनेको कोरियन खाना, छिङ्गेछ भनेको मध्येमा, मुअसुल भनेको केलाई, छेल भनेको सबैभन्दा, छुवाम्निका भनेको मनपर्छ, छुवाम्निका भनेको मनपर्छ है त, मनपर्छ भनेर प्रश्न गरेको छ। यो मानिसलाई कोरियन खाना मध्ये के सबैभन्दा मनपर्छ भनेर भनेको छ। ल अब हामी यहाँ हेर्नुहोस् त, यहाँ के छ त भन्दा छ, छ भनेको म, नुन भनेको चाहिँ, छनुन भनेको म चाहिँ, छनुन भनेको के भयो? म चाहिँ है त। हानगुक भनेको कोरिया, उम्सिक भनेको खाना, कोरियन खानालाई, छनुन हानगुक उम्सिक भनेको कोरियन खानालाई है त, खानालाई। छुवा आम्निदा भनेको के गर्छु? मन पराउँछु, मन पराउँछु, मन पराउँछु हुन्छ। के भयो? म चाहिँ कोरियन खानालाई मन पराउँछु अथवा मलाई कोरियन खाना मनपर्छ भन्नु पर्यो भने छनुन हानगुक उम्सिगुल छुवा हाम्निदा, छनुन हानगुक उम्सिगुल छुवा हाम्निदा। कुरेस त्यसैले, कुरेस त्यसैले हानगुक सिक्ताङ्गे कोरियन रेस्टुरेन्टमा, सिक्ताङ भनेको रेस्टुरेन्ट, ए भनेको मा है त, ए भनेको मा, कोरियन रेस्टुरेन्टमा, त्यसैले अथवा त्यसकारण अथवा यसकारण रेस्टुरेन्टमा है त, कोरियन रेस्टुरेन्टमा के त छाजु भनेको प्राय, छाजु भनेको प्राय, खाम्दा भनेको जान्छु है त। मलाई कोरियन खाना मनपर्छ त्यसैले कोरियन रेस्टुरेन्टमा प्राय जान्छु। हानगुक सिक्ताङ भनेको चाहिँ कोरियन रेस्टुरेन्ट, एस भनेको मा, कोरियन रेस्टुरेन्टमा बुलगोगी भनेको फुलगोगी भनेको चाहिँ के को मासु भयो? फुल भनेको के को भयो हैन? कोरियन शैलीको पोलेको अथवा पकाएको मासुलाई हामीले बुलगोगी भन्छ। यो बुलगोगी भनेको चाहिँ कोरियन शैलीको पोलेको अथवा पकाएको मासु जसलाई हामीले बुलगोगी भन्छ। बुलगोगी अनि किम्ची चिगे हैन त, बुलगोगी अनि किम्ची चिगे भन्छ। किम्ची चिगे भनेको सुप है त, किम्चीको सुप, किम्ची चिगे भने किम्चीको सुप। अनि थोइन्जान चिगे भनेको चाहिँ के को त? भटमासको लेदोबाट बनेको सुप, भटमासको लेदोबाट बनेको सुपलाई चाहिँ थोइन्जाङ चिगे, थोइन्जाङ चिगे भनेको चाहिँ भटमासको लेदोबाट बनेको के भयो त? सुप भयो। अनि सुन्दु बुचिगे भनेको, सुन्दु बुचिगे भनेको चाहिँ नरम तोफुको सुप भनेको है त, नरम के को त? तोफुको सुप भनेर भनेको। अनि अर्को चाहिँ के छ त भन्दाखेरि ल फिबिम्बाबुल भन्छ होइन त, यो चाहिँ यस्तो आज यो चाहिँ होइन, फिबिम्बाबुल भन्छ। यो फिबिम्बाब भनेको चाहिँ मिश्रित भात, कोरियन चामल र तरकारी मिसाएको परिकार। फिबिम्बाब भनेको कोरियन चामल र तरकारी मिसाएको परिकार। फाम्निदा भनेको के त? फाम्निदा भनेको बेचिन्छ, फाल्दाबाट, फाल्दा भनेको बेच्नु, फाम्दा भनेको बेचिन्छ भने है। फाल्दा भनेको के हो त? बेच्नु, बेच्नुबाट चाहिँ के त?
फाम्निदा भयो। अब फाल्दामा के भयो त भन्दाखेरि ललाई काट्यो, दालाई काट्यो, अनि के लगायो त बनिदा लाउँदाखेरि फाम्निदा भयो। फाम्निदा भनेको बेचिन्छ अथवा बेच्छु भन्ने खोजे है त। ल अब यहाँ के भनेको छ यसको लागि सरसर्ती हेरौँ है त। यहाँ के भनेको छ एकचोटि यसलाई बुझौँ अनि सहिलो हुन्छ हामीलाई है त। ल हेर्नुहोस् त, यहाँ के भनेको छ भन्दाखेरि छनुन भनेको म चाहिँ हानगुक उम्सिक भनेको कोरियन के त खानालाई अथवा कोरियन खाना चाहिँ छोआम्दा भनेको मनपर्छ अथवा मन पराउँछु भनेको चाहिँ मलाई कोरियन खाना मनपर्छ भनेर छनुन हानगुक उम्सिगुल छोआहाम्निदा मलाई कोरियन खाना मनपर्छ। खुरेस त्यसैले अथवा यसकारण हानगुक सिक्ताङे कोरियन रेस्टुरेन्टमा ए भनेको मा छाजु भनेको प्राय खाम्निदा भनेको जान्छु। हानगुक सिक्ताङ एस कोरियन रेस्टुरेन्टमा बुलगोगी भनेको के भयो? बुलगोगी भनेको चाहिँ हाम्रो के हुन्छ कोरियन शैलीको पोलेको अथवा पकाएको मासु, यसलाई चाहिँ बुलगोगी भनिन्छ। अनि किम्ची चिगे भनेको चाहिँ हाम्रो के भयो? किम्ची चिगे भनेको चाहिँ किम्चीको चुप। अनि अर्को थोन्जान चिगे भनेको चाहिँ भटमासको लेदोबाट बनेको सुप। अनि सुन्दुबु चिगे भनेको चाहिँ हाम्रो के भयो? नरम तोफुको सुप भइहाल्यो। अनि अर्को चाहिँ यो होइन, अर्को चाहिँ भनेको फिम्बाबुल भनेको चाहिँ के त भन्दाखेरि मिश्रित भात, कोरियन चामल र तरकारी मिसाएको परिकार जसलाई हामीले बिबिम्बाप भनेर भनिन्छ। यो चाहिँ फामिदा भनेको बेचिन्छ। छनुन भनेको म चाहिँ, खु भनेको त्यो हो, छनुन भनेको म चाहिँ, खु भनेको त्यो, सुङ्गेस भनेको मध्यमा, त्यो मध्येमा भनेको मतलब चाहिँ बुलगोगी, किम्ची चिगे, थोन्जन चिगे अनि सुन्दुबु चिगे, अर्को चाहिँ बिम्बाबुल, यी मध्येमा चाहिँ बुलगोगी रुल, बुलगोगीलाई चाहिँ के त छेल भनेको सबैभन्दा, छेल भनेको के हो सबैभन्दा, छेल भनेको सबैभन्दा के त छोआजीमान भनेको चाहिँ मन पराए तापनि है त, छोहाजीमान, जीमान भनेको यता पनि, जीमान भनेको तर है त, मन पराए तापनि अथवा तर भनेको छोआ हाजीमान भनेको मन पराए तापनि फिसागी ते मुनि भन्छ, फिसागी ते मुनि भन्छ। फिसादा भनेको महँगो हुनु, अनि गीते मुनि भनेको एकको कारणले गर्दा, भएको कारणले अथवा भएकोले भनेको है त। गीते मुनि भनेको त भएकोले अथवा भएको कारणले गर्दा, भएको कारणले होइन त। छाजु भनेको प्राय, छाजु भनेको प्राय, मगुल्सु होइन त, अप्सुम्दा भनेको खान सक्दिनँ होइन त, मगुल्सु अप्सुम्दा भनेको खान सक्दिनँ है त, महँगो भएको कारणले गर्दा खान सक्दिनँ भनेर भनेको छ। अब यो मान्छेले सबैभन्दा अथवा यो मानिसलाई कोरियन खाना मध्ये के सबैभन्दा मनपर्छ भनेर प्रश्न सोधेको छ। अनि यहाँनिर प्याराग्राफमा के भनेको छ भने मलाई कोरियन खाना मनपर्छ, त्यसैले कोरियन रेस्टुरेन्टमा प्राय जान्छु। कोरियन रेस्टुरेन्टमा हैन बुलगोगी, खिम्ची चिगे, थोइन्जान चिगे, बिबिम्बाप आदि बेचिन्छ भनेर भनेको छ। मलाई त्यसमध्येमा चाहिँ बुलगोगी सबैभन्दा मन परे तापनि महँगो भएको कारणले गर्दा प्राय खान सक्दिनँ भनेर भनेको छ। यो मान्छे सबभन्दा बढी मन के पर्छ भन्दाखेरि बुलगोगी हो त होइन, हो किनभने छेल बुलगोगी भने सबैभन्दा बढी मनपर्ने मान्छेलाई बुलगोगी हो है त। अनि अर्को भनेको के छ त भन्दाखेरि पिम्बा भनेको बिम्बा भइहाल्यो, यो पनि मन पर्दैन। किम्ची चिके पनि धेरै खाउँदैन, थोइजान चिके पनि यो पनि भने होइन। यसलाई सबैभन्दा बढी मनपर्ने कुरा के त भनेको छ भने यसको यो व्यक्तिले सबैभन्दा बढी कुन खाना मन पराउँछ भन्दाखेरि म तीमध्ये बुलगोगी चाहिँ सबैभन्दा बढी मन पराउँछु भनेको छ। त्यो भएको कारणले गर्दा एन्सर चाहिँ हाम्रो के भयो त एक नम्बरको चाहिँ हाम्रो के भयो सही एन्सर भयो है त, एक नम्बरको सही एन्सर भयो। र अर्को पनि हामी हेरौँ, अर्को क्वेसन यस्तो प्रकारको छ। यी भनेको यो, साराम भनेको मानिस, अनि ए भनेको को है त, ए भनेको को मानिसको, यङ भनेको दाई यो मानिसको, अनि दाई, अनि गुवा भनेको र, थोङसेङ भनेको भाइ, दाई र भाइ, उन भनेको चाहिँ यो मान्छेको दाई र भाइ चाहिँ, मियत भनेको कति, कति, साल भनेको वर्ष, वर्ष, छाइगा नाम्निदा अथवा छाइगा नाम्निका भनेर भनेको छ। छाइगा नाम्निका भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ फरक आउँछ। छाइगा नाम्निका भनेको चाहिँ वर्षको फरक छन् भनेको है त। छाइगा नाम्निका भनेको चाहिँ फरक छन् भनेको। ल यो मान्छेको दाजु र भाइ कति वर्षको फरक छन् भन्ने सोधेको छ।
यी सारामे यङवा थङसेङुन मेत साल छाइगा नाम्निका भनेको छ। कति सालको चाहिँ फरक छ दाइ र भाइमा चाहिँ कति वर्षको फरक छ भनेर सोधेको छ। यसलाई अब हामी हेरौँ है त। उरी भनेको छ, उरी भनेको हामी, उरी भनेको हामी अथवा हाम्रो, उरी भनेको हामी अथवा हाम्रो। यङजे भन्छ, यङजे भनेको दाजुभाइ, दुईटाले जनाउनुलाई दाजुभाइ भने है त। उरी हेङजे भनेको हाम्रो दाजुभाइ, नुन भनेको चाहिँ, मोदु भनेको जम्मा, हाम्रो दाजुभाइ चाहिँ जम्मा है त, जम्मा। साम भनेको 3, हेङजे भनेको दाजुभाइ, 3 दाजुभाइ, ए हो भनेको हैन त 3 दाजुभाइ हो भनेर भनेको छ। हाम्रो दाजुभाइ जम्मा 3 दाजुभाइ हो भनेर यहाँनिर भनेको छ। उरी हेङजे नुन मोदु साम हेङजे ए हो भनेर भनेको छ है त। हाम्रो दाजुभाइ चाहिँ 3 दाजुभाइ भनेको छ। अब यङ भनेको दाइ भइहाल्यो, छ भनेको म भइहाल्यो, अनि थोङसेङ भनेको हाम्रो के हो त भाइ भइहाल्यो है। थोङसेङ भनेको भाइ बहिनी, यहाँ हामीले भाइ भनेर बुझ्छौँ, भाइ बहिनीहरू है त। यहाँ चाहिँ थोङसेङ भनेको भाइ भनेर बुझ्छौँ है त। अनि इरखे भनेको यसरी, थोङसे यसरी, इरखे भनेको यसरी, आदुल भनेको छोरा यसरी, आदुल भनेको के हो त आदुल भनेको छोरा, मान भनेको मात्र है त। आदुल मान भनेको छोरा मात्र, से भनेको हाम्रो 3, म्यङ भनेको जना, इए भनेको हो। छोरा मात्र कतिजना हो त 3 जना हो। हामी दाजुभाइ अथवा हाम्रो दाजुभाइ जम्मा 3 जना हो अथवा 3 जना छौँ हैन। म भाइ दाजु, म भाइ, यसरी छोरा मात्र 3 जना हौँ भनेर यहाँनिर भनिएको छ है त। यङुन भन्छ, यङुन भनेको चाहिँ के त भन्दाखेरि यङ भनेको दाइ, दाजु, दाजु, छ भनेको म, बोदा भनेको भन्दा, म भन्दा दाइ, म भन्दा सेसारी, सेसारी भनेको 3 वर्ष, से भनेको 3, मान्गो भनेको बढी भएर 3 वर्ष भएर है, दाजु म भन्दा 3 वर्ष जेठो भएर हैन, सारी मान्गो भनेको जेठो भएर, थोङसेङुन भनेको भाइ चाहिँ छ बोदा म भन्दा चाहिँ थुसारी 2 वर्ष हैन, छ गयो भनेको कान्छो छ, म भन्दा 2 वर्ष चाहिँ कान्छो छ भनेर भनिएको छ। अर्य सुल्ते नुन भन्छ, लते उल्ते भनेको नेबेलामा है त, लते उल्ते भनेको नेबेलामा, बाल्यकालमा अथवा सानो छँदा भनेको बाल्यकालमा अथवा सानो छँदा है त, बाल्यकालमा अथवा सानो छँदा चाहिँ सरो भनेको एक आपसमा, सरो भनेको एक आपसमा, सरो भनेको के हो त एक आपसमा, मानी भनेको धेरै, ल साउचीमान भनेको झगडा गरे तापनि है, जिमान यता पनि झगडा गरे तापनि, साउचीमान भनेको झगडा गरे तापनि, छिगुमुन भनेको छिगुम भनेको अहिले, उन भनेको चाहिँ, छिगुमुन भनेको अहिले चाहिँ, अहिले चाहिँ, आजु भनेको के त धेरै, अहिले चाहिँ के त आजु भनेको धेरै, असाध्यै है त, धेरै अथवा असाध्यै, आजु भनेको धेरै अथवा असाध्यै। साइगा छुवायो भन्छ, साइगा छुवायो, साई भनेको चाहिँ सम्बन्ध है त, साई भनेको सम्बन्ध, अनि छुवायो भन्छ, छुवायो भनेको चाहिँ त राम्रो छ है त, सम्बन्ध अहिले के छ त राम्रो छ भन्छ है त। है यहाँ के भनेको थियो अरे प्रश्नमा, यो मान्छेको दाजुभाइ, दाजु र भाइको उमेर कति वर्ष फरक छ भनेर भनेको थियो। अनि अब हाम्रो चाहिँ अनुच्छेदमा के भनेको छ भने हामी दाजुभाइहरू जम्मा 3 जना दाजुभाइ छौँ अथवा हौँ, दाजु म र भाइ गरेर छोराहरू मात्र 3 जना छ, दाजु मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ र भाइ चाहिँ मभन्दा 2 वर्ष कान्छो छ भनेको छ। अनि सानो छँदा हामी एक आपसमा धेरै झगडा गर्थ्यौँ, तर अहिले हाम्रो सम्बन्ध निकै राम्रो छ भनेर भनेको छ। अब यहाँ हामीले उमेरको अन्तर निकाल्नु पर्ने हुन्छ। यसको लागि यहाँनिर थु साल, अनि त्यस पछाडि से साल, ने साल, थासत साल भनेको छ। अब कति वर्षको फरक छ भन्दाखेरि हामीले म्याथको क्यालकुलेसन गरौँ है त। अब मानौँ लेख्ने व्यक्ति जस्तै मेरो उमेर चाहिँ 10 वर्ष हो है, 10 वर्ष छ। दाजु मभन्दा 3 वर्ष जेठो छ, त्यसैले दाजुको उमेर कति भयो 10 प्लस 3 गर्दाखेरि 13 वर्ष भयो। दाजुको उमेर कति 13 वर्ष, जसले भने चाहिँ यहाँ भन्ने मान्छेको उमेर 10 वर्ष माने एकछिनको लागि। अनि त्योभन्दा 3 वर्ष के छ त जेठो छ भनेपछि दाईको उमेर कति वर्ष भयो? इक्जाम्पललाई 13 वर्ष। भाइ मभन्दा 2 वर्ष कान्छो छ, त्यसैले भाइको उमेर चाहिँ 10मा 2 घटायो भने कति 8 वर्ष भयो। दाईको उमेर 13 वर्ष भने भाइको उमेर चाहिँ कति त 8 वर्ष भयो। अब प्रश्नले दाजु र भाइको उमेरको फरक सोधेको छ है, अनि दाई 13 र 8 गर्दा कति भयो त 5 वर्ष। दाजुको उमेर 13 वर्ष भयो, भाइको उमेर 8 वर्ष भयो। 13मा 8 गर्दा कति भयो त 5 वर्षको के छ त फरक छ भनेर भन्नु पर्यो है त। त्यसैले यसको एन्सर के त हैन थाहा 7 साल भनेको 5 वर्ष, यसको एन्सर चाहिँ सही भयो है त। जसले लेख्यो त्यो मान्छे के त, जसले भन्यो त्यो मान्छेको उमेर चाहिँ इक्जाम्पललाई 10 वर्ष माने, 10मा दाईको उमेर 3 वर्ष बढ्यो भने चाहिँ 3 जोडे 13 वर्ष भयो दाईको उमेर। अनि भाइको उमेर चाहिँ ऊभन्दा 2 वर्ष कम छ भने 10मा 2 घटाए 8 वर्ष भयो भाइको उमेर हैन। अनि दाजु र भाइको बिचमा कति उमेर फरक छ भन्यो भने 13 माइनस 8 गर्दाखेरि कति वर्ष त 5 वर्षको के छ त फरक रहेछ। दाजुभाइको उमेरहरूमा चाहिँ यति वर्षको फरक रहेछ है त। यसरी हामीले चाहिँ पत्ता लगाउन सक्यौँ। ल अब अर्को पनि प्रश्न हेरौँ है त। यहाँ अर्को पनि प्रश्न छ, अर्को पनि प्रश्नलाई हेरौँ है त। ल अब यहाँनिर प्रश्न छ, यो प्रश्न पनि हामीले हेर्न सक्छौँ है त। अब यहाँनिर के छ भने यी साराम भनेको मानिस, यो मानिस, यी सारामी भनेको यो मानिस है त, यो मानिस, यी भनेको ले, यो मानिसले, फ्याङ्गुन भनेको हाम्रो के भयो अस्पताल है त, अस्पताल। अनि एस भनेको मा, अस्पतालमा है त। हाजी आनुन भन्छ, हाजी आनुन भनेको चाहिँ नगर्ने, यो मान्छेले अस्पतालमा नगर्ने अथवा नगरेको, गत भनेको कुरा, हाजी आनुन भनेको नगरेको है त, नगरेको, गत भनेको कुरा, उल भनेको कुरालाई, खोरु सिप्सियो भनेको छान्नुहोस्, हेर्नुहोस् त छान्नुहोस्। यो मान्छेले अस्पतालमा नगरेको कुरा अथवा कामलाई के भन्छ छान्नुहोस् भनेर भनिएको छ है त। ल अझै भनेको के त, अझै भनेको हिजो, अझै भनेको हिजो। अनि फार्म भनेको रात भइहाल्यो राति, बुथ भनेको देखि, हेर्नुहोस् त बुथ भनेको देखि, हिजो रातिदेखि भन्नु पर्यो भने अझै फार्म बुथ, हेर्नुहोस् त अझै फार्म बुथ भनेको हिजो रातिदेखि। मरी भनेको के त टाउको, अब गा भनेको पार्टिकल भइहाल्यो है, गा भनेको हाम्रो पार्टिकल भयो। अनि मरी गा भनेको टाउको, आफू गो भनेको आफूदा भनेको दुख्नु, गो भनेको एर है त, आफूदा भनेको दुख्नु प्लस एर भनेको दुखेर, आफू भनेको दुखेर, टाउको दुखेर, हिजो रातिदेखि टाउको दुखेर है त, आफूदाबाट आफूगो टाउको दुखेर। अनि यरी, यरी भनेको ज्वरो है त, यरी भनेको जर्यो, यरी नादा भनेको जराउने, यरी मानी भनेको धेरै, ज्वरो धेरै, नासुमिदा भनेको के त, नासुमिदा भनेको चाहिँ आयो। अब यरी नादा भनेको चाहिँ ज्वरो आउनु हो, यरी नादा भनेको के त ज्वरो आउनु, ज्वरो धेरै आयो भन्नु खोजेको है त। यरी मानी नासुमिदा भनेको चाहिँ ज्वरो धेरै आयो, हिजो रातिदेखि टाउको दुखेर हैन ज्वरो धेरै आयो भनेर यहाँनिर भनेको छ है त। अनि खुरेछ भन्छ, खुरेछ भनेको के त त्यसैले, खुरेछ भनेको त्यसैले, छनुन भनेको म चाहिँ, त्यसैले म चाहिँ, ओनुल भनेको आज, ओनुल भनेको आज, खुरेछ भनेको त्यसैले आज, फेङ्गोन भनेको अस्पताल, ए भनेको मा, त्यसैले आज अस्पतालमा। हेर्नुहोस् त फेङ्गोनेछ भनेको अस्पतालमा, खास सुविधा भनेको यो पास्ट टेन्स हो, खादाबाट खास सुविधा, अस आस यस यस सुविधा भन्छ, खास सुविधा भनेको गएँ। हेर्नुहोस् त्यसैले अस्पतालमा गएँ, हिजो रातिदेखि टाउको दुखेर ज्वरो र ज्वरो धेरै आएको छ, त्यसैले म आज अस्पतालमा गएँ। फेङ्गोन भनेको अस्पताल, ए भनेको मा, नुन भनेको चाहिँ, फेङ्गोने नुन भनेको चाहिँ अस्पतालमा चाहिँ, आफुन भनेको बिरामी है त, अस्पतालमा चाहिँ आफुन भनेको के त बिरामी, अस्पतालमा चाहिँ आफुन भनेको के त बिरामी है त, अस्पतालमा चाहिँ बिरामी। अन्त बिरामी मानिसहरू, सारामदुरी भनेको मानिसहरू, यी भनेको पार्टिकल, सारामदुल भनेको मानिस, दुल भनेकोहरू, साराम भनेको मानिस है त। आफुन सारामदुरी भनेको चाहिँ बिरामी मानिसहरू, मानास सुविधा भनेको धेरै थिए भनेको है त, धेरै थिए, बिरामी मानिसहरू धेरै थिए, कहाँ त अस्पतालमा है त। त्यसपछि आएर उइसा सन्सेङनिम भन्छ, यो उइसा सन्सेङनिम भनेको चाहिँ, उइसा सन्सेङनिम भनेको चाहिँ डाक्टर साहेब भनेको है त। उइसा सन्सेङनिम भनेको चाहिँ डाक्टर साहेब। उइसा सन्सेङनिम भनेको के रहेछ त? डाक्टर साहेब त। ए नाएगे भनेको मलाई, ना भनेको म भइहाल्यो, एगे भनेको लाई, नाएगे भनेको मलाई। खामगी इम्निदा, खामगी भनेको के भयो? खामगी इम्निदा, खामगी भनेको रुगा खोकी, अनि इम्निदा भनेको हो, खामगी इम्निदा भनेको रुगा खोकी हो। रुगा खोकी, रुगा खोकी, मलाई के हो त? रुगा खोकी हो। नाएगे खामगी इम्निदा, मलाई रुगा खोकी हो। रागो भनेको भनेर, मारेसुमिदा भनेछ, भनेर के त भन्नुभयो है त। डाक्टर साहबले मलाई रुगा हो भनेर भन्नुभयो। मारेसुमिदा भनेको भनेर भन्नुभयो, रागो आधा भनेको भनेर, मारेसुमिदा भनेको भन्नुभयो। छनुन भनेको म चाहिँ, फेङ्गोन भनेको अस्पताल, एस भनेको मा, म चाहिँ अस्पतालमा। छुसारुल भन्छ, छुसा भनेको के त? सुई। म चाहिँ अनुहार, छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउनु, छुसारुल मातको भनेको सुई लगाएर। औषधि पसलमा, याक्को भनेको औषधि पसल, एस भनेको मा, औषधि पसल है त, औषधि पसल। अनि यागुल भन्छ, यागुल त सा छ, यागुल सा भनेर भनेको छ औषधि पसलमा है त। सादा भनेको किन्नु, याक भनेको औषधि, औषधि किन्नु अथवा औषधि किनेर ल्याउनु है त। सा ल्याउनु, खाजीको, सा खाजीको भनेको किनेर ल्याउनु, सा खाजीको भनेको किनेर ल्याउनु है त। औषधि, यागुल भनेको, याक भनेको औषधि, उल भनेको लाई, याक भनेको औषधि, उल भनेको लाई, अनि सा खाजीको भनेको चाहिँ किनेर ल्याउनु, सा भनेर किनेर ल्याउनुलाई सा खाजीको, किनेर लिएर आउनु है त, किनेर ल्याउनु, सा खाजीको किनेर ल्याउनु, किनेर खा, स्या खाजीको भनेको किनेर ल्याउनु। अनि छिबुरो, छिब भनेको घर, उरो भनेको द्वारातिर है त, किनेर ल्याउनु घरतिर, छिबुरो भनेको घरतिर, घरतिर। थोरा वासुमिदा भनेको फर्केर आएँ, थोरा वासुमिदा भनेको फर्किएर आएँ, फर्किएर आएँ। थोरा वासुमिदा भनेको के रहेछ त? फर्केर आएँ, घरतिर फर्केर आएँ। यागुल मक्को औषधि खाएर, मक्ता भनेको खानु, मक्को भनेको खाएर, इल्चिक भनेको चाँडै, छिट्टै, औषधि खाएर चाँडै अथवा छिट्टै, इल्चिक भनेको चाँडै अथवा छिट्टै है त, इल्चिक भनेको चाँडै अथवा छिट्टै। छारियागो आम्निदा, छादा भनेको सुत्नु, रियागो उरियागो भनेको चाहिँ ने विचार गर्नु है त, ने विचार गर्नु, सुत्ने विचार गरेको छु है त, सुत्ने विचार छ भन्न खोजे। छारियागो आम्दा भनेको सुत्ने विचार छ अथवा सुत्ने विचार गरेको छु, सुत्ने विचार छ अथवा सुत्ने विचार गरेको छु भनेर भनेको छ। यो मान्छेले अस्पतालमा नगरेको कुरो के त भनेर भनेको छ। औषधि पायो भनेको छ। यागुल फादा सुम्निदा, यागुल फादा सुम्निदा भनेको औषधि पायो है त। फाता भनेको पाउनु, त्यसमा अस आस यस मध्ये आसुम्दा पास्ट टेन्सको फर्मुला प्रयोग भएको छ। त्यही भएर यहाँ के भन्छ, याक भनेको औषधि, औषधिलाई पायो भनेको छ। यो मान्छेले अस्पतालमा औषधि पाएको हो त होइन, नमिल्ने कुरा छान भनेको छ। त्यही भएर यहाँ के हो त एन्सर एककै एन्सर मिल्न आयो। अरू छुसारुल होइन माजा सुम्दा भन्छ। छुसारुल माजा सुम्दा भनेको चाहिँ के त, यो चाहिँ सुई लगायो भनेको। छुसारुल माजा सुम्निदा भनेको सुई लगायो, सुई लगाएको त होइन। अनि अर्को के भन्छ त, उइसारुल मान्ना सुम्दा भन्छ। उइसारुल मान्ना सुम्दा, डाक्टरलाई भेट्यो। उइसा भनेको डाक्टर है त, उइसा भनेको डक्टर अथवा डाक्टर, डाक्टरलाई के त मान्ना सुम्दा भनेको भेट्यो भनेको छ। डाक्टरलाई भेट्छु होइन कि डाक्टरलाई भेट्यो भनेको छ। अर्को आफुन सारामुल भन्छ। आफुन भनेको बिरामी है त, बिरामी मानिस, आफुन भनेको बिरामी, अनि साराम भनेको मानिस, उल भनेको लाई, मानिसलाई चाहिँ फर्स्ट सुमिदा भनेको के त देख्यो भन्छ, बिरामी मान्छेलाई देख्यो भन्छ, हो त होइन। यो मान्छेले अस्पताल नगरेको कुरो के त यागुल फादा सुम्निदा। यो मान्छेले अस्पताल नगरेको कुरो त यागुल फादा सुम्निदा। ल, अस्पताल नगरेको कार्य भनेको चाहिँ यागुल फादा सुम्निदा हो। औषधि लियो हो, किनभने यो कार्य औषधि पसलमा गरिएको छ, हाम्रो याकुकमा गरेको भएको कारणले गर्दाखेरि चाहिँ एन्सर एकको चाहिँ भयो है त। अस्पतालमा नगरेको तर उसले चाहिँ बाहिर होइन याकुकमा गएर चाहिँ औषधि पसलमा गएर चाहिँ औषधि किनेको भएर यो एन्सर यसको चाहिँ नमिल्ने एन्सर भयो, त्यसैले एन्सर चाहिँ यो भयो। ल अब अर्को हाम्रो प्रश्न पनि हेरौँ। यी भनेको यो हाक्सेङ भनेको विद्यार्थी, उन भनेको चाहिँ यो विद्यार्थी चाहिँ मसी भनेको के, मसी भनेको के है त, हाक्सेङ भनेको विद्यार्थी, यो विद्यार्थी, यो विद्यार्थी। अनि थोइगो, थोइगो भन्छ, थोइदा भनेको हुनु अथवा बन्नु भनेको, थोइदा भनेको हुनु अथवा बन्नु। अनि सिफ हाम्निका भनेको छ, यो गो सिफ्ता भनेको के त चाहना, चाहनु है त, चाहना हुनु भनेको, त्यस कारणले गर्दा। अनि हादा भनेको चाहिँ के त, हादा भनेको चाहिँ गर्नु अथवा के भन्न खोजेको छ भने यो मानिस अथवा यो विद्यार्थी के बन्न चाहन्छ, यो विद्यार्थी के बन्न चाहन्छ, के हुन चाहन्छ भनेर भनेको छ यो प्रश्नमा। यी सारा यी हाक्सेङुन यो विद्यार्थी चाहिँ मुवासी थैग सिफ हाम्निका भनेको छ, यो विद्यार्थी के बन्न चाहन्छ भनेर सोधेको छ। यसको बारेमा हामी हेरौँ है त। अब यहाँनिर के भनेको छ भने छनुन भनेको म चाहिँ भ्याल्यु, छोदुङ हाक्यो, छोदुङ भनेको होइन त, छोदुङ हाक्यो भनेको चाहिँ के त भन्दाखेरि यो प्राइमरी स्कुल, छोदुङ हाक्यो, हाक्यो भनेको विद्यालय, अनि छोदुङ भनेको प्राइमरी है त, प्राइमरी स्कुल, प्राइमरी स्कुल है त, छोदुङ भनेको प्राइमरी स्कुल, हाक्यो भनेको विद्यालय भइहाल्यो है त। अनि 6 भइहाल्यो। अनि हाक्न्यान भन्छ, हाङ्न्यान भन्छ होइन त, हाङ्न्यान भनेको कक्षा अथवा ग्रेड, हाङ्न्यान भनेको कक्षा अथवा ग्रेड, हाक्सेङ भनेको विद्यार्थी, इगो भनेको भएर, विद्यार्थी भएर है त, प्राइमरी स्कुलको विद्यार्थी है त, विद्यार्थी भएर, विद्यार्थी भएर। अनि नाइ भनेको हाम्रो के त, नाइ भनेको उमेर, उमेर, नाइ भनेको उमेर, उमेर चाहिँ होइन त 13 साल भनेको वर्ष, 13 वर्ष, इम्दा भनेको हो, इम्दा भनेको के भयो त हो भन्छ। अब यहाँ के भनेको छ त भन्दाखेरि म प्राथमिक प्राइमरी कक्षा होइन, म प्राइमरी स्कुल कक्षा 6 को विद्यार्थी हुँ अनि मेरो उमेर चाहिँ 13 वर्ष हो भनेर भनेको छ। अनि छनुन भनेको म चाहिँ अथवा मलाई, छुक्कु भनेको फुटबल है त, छुक्कु भनेको फुटबल, रुल भनेको लाई, फुटबललाई आजु भन्छ। यो आजु भनेको चाहिँ के त धेरै, आजु भनेको त धेरै है त, धेरै। म चाहिँ फुटबललाई धेरै छुवाएछ भनेको मन पराएर हैन, इल हाङ्न्यान भन्छ एक वर्ष है त, हाङ्न्यान भनेको चाहिँ कक्षा, एउटा कक्षा चाहिँ हैन, हाङ्नन तेबुथ है त, तेबुथ, तेबुथ भनेको बेलादेखि समयदेखि, तेबुथ भनेको बेलादेखि समयदेखि, बेलादेखि समयदेखि है त, समयदेखि हैन त। म चाहिँ फुटबललाई धेरै मन पराएर एक वर्षदेखि, एक वर्षदेखि चाहिँ है त, वर्षदेखि चाहिँ केही समयदेखि चाहिँ हैन त, छुक्कुरुल भनेको फुटबललाई हागी सिजा खेसुमिदा भन्छ। हागी सिजा खेसुमिदा भनेको चाहिँ सुरु गरे, सुरु गरे है त। मलाई फुटबल एकदम मनपर्ने भएर एक कक्षादेखि नै फुटबल खेल्न सुरु गरे भन्छ हैन त। अनि अर्को के भनेको छ भने छनुन म चाहिँ आजु भनेको धेरै, पाल्ली थाल्लिल सु इत्को भन्छ। थाल्लिल सु इत्को भनेको चाहिँ दौडिन सक्ने है त। थाल्लिल सु इत्ता भनेको दौडिन सक्नु, पाल्ली भनेको छिटो अथवा चाँडो है त, छिटो अथवा चाँडो। म चाहिँ धेरै छिटो अथवा चाँडो चाहिँ दौडिन सक्ने हैन त, दौडिन सक्ने, दौडिन सक्ने। आजु नोप्के भन्छ। आजु भनेको के त धेरै, आजु भनेको धेरै, नोप्के भनेको अग्लो अथवा उच्च, नोप्के भनेको अग्लो अथवा उच्च है त। अनि जम्फुदो भन्छ अथवा छम्फुदो भन्छ, यो छम्फुदो, छम्फुदो भन्छ। छम्फु भनेको जम्प भन्छ है, छम्फु भनेको जम्प होइन, छम्फु भनेको जम्प, दो भनेको पनि, जम्प पनि हाल्छु सिम्दा भनेको गर्न सक्छु भन्छ है त। म धेरै अग्लो उफ्रिन पनि सक्छु, म एकदम छिटो दौडन सक्छु, धेरै अग्लो उफ्रिन पनि सक्छु। छे भनेको मेरो, कुम भनेको सपना, मेरो ड्रिम, मेरो सपना चाहिँ युम्याङहान भन्छ। युम्याङहान भनेको के त? प्रसिद्ध। युम्याङहान भनेको प्रसिद्ध अथवा प्रख्यात, प्रसिद्ध अथवा प्रख्यात। युम्याङहान भनेको प्रसिद्ध अथवा प्रख्यात। छुक्कु सन्सु, छुक्कु भनेको फुटबल, सन्सु भनेको खेलाडी, फुटबल खेलाडी। सन्सुगा थैनुन गसिमनिदा, थैनुन गसिमनिदा भनेको के त भन्दाखेरि खेलाडी बन्नु हो भनेको है त। मेरो सपना नाम चलेको फुटबल खेलाडी बन्नु, प्रख्यात खेलाडी बन्नु हो भनेर यहाँनिर भनेको छ। अब यो विद्यार्थी चाहिँ के बन्न चाहन्छ भने चाहिँ, यो विद्यार्थी के बन्न चाहन्छ भने चाहिँ के बन्न चाह्यो तपाईँले थाहा पाइसक्नुभयो। अब यहाँ अप्सनमा हेर्दा छुक्कु सन्सु भन्छ। छुक्कु सन्सु भनेको के त? फुटबल खेलाडी रे हो, यो मान्छे फुटबल खेल्नु बन्न चाहेको, त्यही भएर एन्सर एकको सही भइहाल्यो है त। अनि थाल्लिगी सन्सु भन्छ है त। अर्को थाल्लिगी सन्सु भन्छ। यो थाल्लिगी सन्सु भनेको चाहिँ धावक, दौडिने खेलाडी, दौड खेलाडी। अनि नोफी तुइगी सन्सु भन्छ, नोफी तुइगी सन्सु भन्छ। नोफी तुइगी सन्सु भनेको हाई जम्पर है त, हाई जम्पर भइहाल्यो, यो हाई जम्पर भइहाल्यो। त्यस पछाडि छोदुङ हाक्यो सन्सेङनिम भन्छ। छोदुङ हाक्यो सन्सेङनिम, छोदुङ हाक्यो सन्सेङ भनेको प्राइमरी स्कुलको शिक्षक है त। यो भनेको चाहिँ प्राइमरी स्कुलको शिक्षक, प्राइमरी स्कुलको टिचर हो त। यो कुरा त आएकै छैन, त्यो भएको भएर यो मान्छे अथवा यो विद्यार्थी के बन्न चाहन्छ भन्यो भने फुटबल खेलाडी बन्न चाहन्छ, छुक्क सन्सु बन्न चाहन्छ। अब अर्को प्रश्न हेरौँ। ल, यी भनेको यो सारा भनेको मानिस, उन भनेको चाहिँ यो मानिसलाई चाहिँ छिनान भनेको गत, जु भनेको हप्ता है त, जु भनेको हप्ता, गत हप्ता, यो मानिसले गत हप्ताको थोइरे भनेको थोइल भनेको शनिबार, ए भनेको मा, शनिबारमा, मत भनेको के, उल भनेको लाई, केलाई, हेसुम्निका भनेको चाहिँ गरियो, हाताबाट हेसुम्निका भनेको गरियो है त, हेसुम्निका भनेको गरियो, गरियो भने प्रश्न सोधेको छ। यो मान्छेले अथवा यो मानिसले गत हप्ताको शनिबार के गर्यो है त। छिनान्जु भनेको गत हप्ता लास्ट विक, छिनान्जु भनेको लास्ट विक है त, लास्ट विक भनेको अथवा गत हप्ता चाहिँ के गर्यो भनेर भनेको छ है त। थोइल भनेको शनिबार है त। अब यहाँ के भनेको छ हेरौँ। छनुन भनेको म चाहिँ, उन्दङ्गुल भनेको व्यायाम, उन्दुङ भनेको के भयो? उन्दुङ भनेको चाहिँ यो खेलकुद अथवा कसरत है त। उन्दुङ भनेको खेलकुद अथवा कसरत। छाल मोत हाम्निदा होइन त, छाल भनेको के त राम्ररी, अनि मोत हाम्निदा भनेको चाहिँ गर्न नसक्नु, राम्ररी गर्न सक्दिनँ अरे। म चाहिँ के त खेलकुद अथवा कसरत राम्ररी गर्न सक्दिनँ। छाल मोत हाम्दा भनेको गर्न नसक्नु, छाल मोत हाम्दा भनेको गर्न नसक्नु। म चाहिँ के त उन्दुङ्गुल, उन्दुङ्गुल भनेको कसरत अथवा खेलकुद चाहिँ राम्रोसँग गर्न सक्दिनँ भनेर भनेको छ। खुरच्चिमान भन्छ। खुरच्चिमान भनेको तर पनि, त्यसो भए तापनि, तर पनि अथवा त्यसो भए तापनि, त्यसो भए तापनि, खुरच्चिमान त्यसो भए तापनि होइन त। उन्दोङ ख्यङ्गी भन्छ। उन्दोङ ख्यङ्गी भनेको चाहिँ के त भन्दाखेरि ख्यङ्गी भनेको खेल अथवा प्रतियोगिता है त, खेल अथवा प्रतियोगिता, यो प्रतियोगिता है त, प्रतियोगिता। खुग्याङ हानुन भन्छ। खुग्याङ हानुन भनेको चाहिँ अवलोकन गर्नु, खुग्याङ आधा भनेको अवलोकन गर्नु अथवा हेर्नु भन्ने हुन्छ है त। अनि गसुन भनेको कुरालाई चाहिँ छोआ आम्दा भनेको मन पराउँछु है त, मन पराउँछु भनेर भनेको छ। मलाई खेल राम्रोसँग खेल्न आउँदैन अथवा खेल्न राम्रो आउँदैन, त्यसो भए तापनि खेल हेर्न मनपर्छ भनेर भनेको छ है त। अनि खुरेसा भनेको त्यसैले, खुरेसा भनेको त्यसैले है त। सिगानी इसुल्ते भन्छ। मादा भनेको हरेक समय हुँदाखेरि अथवा हरेक पटक समय हुँदाखेरि चाहिँ है त, समय हुँदाखेरि चाहिँ समय भएको बेलामा चाहिँ खेल हेर्न के त उन्दोङ ख्याङ्गिरुल है त, उन्दोङ ख्याङ्गिरुल फोर हेर्न खाम्दा भनेको जान्छु है त, हेर्न जान्छु। समय हुँदाखेरि चाहिँ म के भन्छ त समय हुँदाखेरि भएको बेलामा अथवा समय हुँदा चाहिँ खेल हेर्न जान्छु है त, खेल हेर्न जान्छु भनेर भनेको छ। अनि छिनान्जु भनेको लास्ट विक गत हप्ताको शनिबारमा, थोरै भनेको शनिबारमा चाहिँ छिङ्गु आएको साथीसँग खाच्छी भनेको सँगै, साथी सँगसँगै चाहिँ होइन त ओल्लु खप ख्याङ्गी जाङ्गे भन्छ। ओल्लु खप भनेको वर्ल्ड कप भ्याल्यु, ख्याङ्गी जाङ्गे भन्छ होइन त। वर्ल्ड कप भनेको वर्ल्ड कप भ्याल्यु। अनि ख्याङ्गी जान भनेको के त भन्दाखेरि ख्याङ्गी जाङ भनेको चाहिँ स्टेडियम, खेल मैदान। ख्याङ्गी जाङ भनेको खेल मैदान है त, खेल मैदान। ख्याङ्गी जाङ भनेको खेल मैदान। खासा भनेको गएर, छुक्कु भनेको फुटबल, ख्याङ्गी रुल भनेको है त गएर फुटबल। सुम्निदा भनेर भनेको छ है त। फोवा सुम्दा फोर खाम्दा है त। छिङ्गु आएको चाहिँ वर्ल्ड कप चाहिँ छिङ्गु ख्याङ्गी हो चाहिँ छुक्कु ख्याङ्गी भनेको फुटबल खेल चाहिँ फोवा सुम्दा भनेको हेरे, फोवा सुम्दा भनेको हेरे है त। अनि उङ ओ नुल भन्छ। उङ ओ नुल भनेको समर्थन गर्नु, हुटिङ गर्नु है त। उङ ओ नुल भनेको चाहिँ समर्थन गर्नु, हुटिङ गर्नु है त, चियर हुटिङ गर्नु। हाम्यान्स भनेको गर्दै, हुटिङ गर्दै। नोरे दो भन्छ, नोरे भनेको गीत, दो भनेको पनि, नोरे गीत पनि, फुरुगो भन्छ गीत पनि गाएर है त। गीत पनि नोरेरुल फुरुदा भनेको गीत गाउनु, नोरेरुल फुरुदा भनेको गीत गाउनु, नोरेरुल फुरुगो भनेको गीत गाएर। सोरिदो भन्छ, सोरिदो छिल्लस, सोरिदो छिल्लस, सोरिदो भनेको सोरिरुल छि होइन, छिरुदा भनेको चाहिँ कराउनु, चिच्याउनु। सोरिरुल छि होइन छिरुदा, सोरिरुल छिरुदा भनेको चाहिँ कराउनु, चिच्याउनु है त, कराउनु अथवा चिच्याउनु भन्ने अर्थ लाग्छ है त, चिच्याउनु भन्ने लाग्छ। अनि मुख भनेको घाँटी, आफा सुम्दा भनेको दुखेको थियो, मुख भनेको घाँटी, आफा सुम्दा भनेको दुखेको थियो है त, घाँटी दुखेको थियो भनेर भनेको छ अथवा दुखेको थियो भन्छ है त। मलाई खेल्न राम्रो आउँदैन, त्यसो भए तापनि खेल हेर्न मनपर्छ, त्यसैले समय भएको बेलामा चाहिँ खेल हेर्न जान्छु। गत शनिबार साथीसँगै विश्वकप खेल मैदानमा चाहिँ गएर फुटबल खेल हेरेँ भन्छ। हुटिङ गर्दै गीत पनि गाउँदै कराएर घाँटी दुखेको छ भनेर यहाँसम्म भनेको छ। खुरच्चिमान भनेको छ। खुरच्चिमान भनेको त्यसो भए तापनि, खुरच्चिमान भन्छ। खुरच्चिमान भनेको त त्यसो भए तापनि, खुरच्चिमान भनेको त्यसो भए तापनि, त्यसो भए तापनि छेगा है त। उङ हानुल थिम भनेको, थिम भनेको टिम भइहाल्यो, थिम भनेको टिम भइहाल्यो है त। छेगा उङ हानुल मैले सपोर्ट गरेको टिमले चाहिँ इग्यस इग्यस है त, इग्यस यो स स दुईवटा स भए चाहिँ एउटा मात्रै स हो, इग्यस भन्छ। अब मैले सपोर्ट गरेको टिमले चाहिँ इगिदा भनेको चाहिँ जित्नु, इग्यस भनेको चाहिँ के त जितेकोले, मैले सपोर्ट गरेको टिमले चाहिँ जितेकोले है त। इगिसा भनेको इगिदा भन्छ, सरी इगिदा भनेको जित्नु, अनि जितेकोले मैले सपोर्ट गरेको टिमले जितेकोले। खिबुनी भनेको चाहिँ मुड है त, खिबुनी भनेको मुड। अनि छाम भनेको साँच्चै, छो आसुम्निदा, छो आसुम्दा भनेको के छ त छाम भनेको साँच्चै अथवा ज्यादै, ज्यादै अथवा साँच्चै है त। छोम भनेको साँच्चै अथवा ज्यादै, साँच्चै अथवा के त ज्यादै के त राम्रो भएको थियो है त, राम्रो भएको थियो भनेको छ। अनि यहाँनिर के भन्छ नि छिङ्गु भनेको साथी, वा भनेको र, खाच्छी भनेको सँगै, साथी सँगसँगै छुकुरुल हे सुम्दा भन्छ, छुकुरुल हे सुम्दा साथी सँगसँगै फुटबल खेले, साथी सँगसँगै फुटबल के त खेले भनेछ, खेले भनेछ हो त होइन। अर्को चाहिँ छिङ्गु वा खाच्छी भने साथीहरूसँग, नोरेबाङ्गे भनेको नोरेबाङमा चाहिँ खासुम्दा भनेको गएँ, साथीसँगै गीत गाउने ठाउँमा गएँ। नोरेबाङ भनेको गीत गाउने ठाउँ है त। ल गीत गाउने ठाउँ, गीत गाउने ठाउँमा के त ठाउँमा गएँ भन्छ। अनि छिङ्गु भनेको साथी, वा भनेको र, खाची भनेको सँग, साथीसँग चाहिँ सिने भनेको के त साथीसँग चाहिँ सिने भनेको सहर, साथीहरूसँग चाहिँ सहर हैन। ख्वाङगाङ्गुल हेसुम्दा भनेको के त दृश्यावलोकन गरेँ अथवा घुमेँ भनेको है त, भिजिट गरेँ भनेको है त, भिजिट गरेँ अथवा घुमेँ भनेर भनेको छ है त। साथीहरूसँगै सहरहरूको चाहिँ अवलोकन गरेँ, दृश्यावलोकन गरेँ, हेरेँ भन्न खोजेँ है त। अनि छिङ्गु वा भनेको साथीसँग, खाची भनेको सँगै, साथी सँगसँगै, उन्दोङ भनेको व्यायाम, खेङ्गी भनेको हैन मैदान है त। साथीहरू सँगसँगै चाहिँ खेल मैदान है त। अब उन्दोङ भनेको कसरत व्यायाम नभनिकन उन्दोङ ख्यङ्गी भनेको चाहिँ खेल मैदानमा अथवा खेल मैदानमा चाहिँ खुग्याङ हे सुम्दा भन्छ। खुग्याङ हे सुम्दा भनेको हेरेँ, अवलोकन गरेँ। साथीहरूसँग चाहिँ खेल मैदानमा के त अवलोकन गर्नु, हेर्नु है त। खुग्याङ आधा भनेको अवलोकन गर्नु अथवा हेर्नु, अवलोकन गरेँ भन्छ, अवलोकन गरेँ भनेर भनेको छ है त। अब प्रश्नले के भनेको छ भने यो मानिसले गत हप्ताको शनिबार के गर्यो भन्छ। यो मानिसले गत हप्ताको शनिबारमा चाहिँ के गर्यो त छिङ्गुवा खाची उन्दङ ख्यङ्गिरुल खुग्याङ हेसुम्दा भनेर भनेको छ। यो मान्छेले के गर्यो त साथी सँगसँगै खेल चाहिँ हेऱ्यो। ल यसको एन्सर यति नै हो। सबैजना साथीहरूले मलाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिरहनुहोस् है त। यदि तपाईँहरूले मलाई चाहिँ लाइक कमेन्ट सेयर गरेको छैन भने पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। म यस्तै अन्य जानकारीमूलकहरू भिडियोहरू लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरू सबैजना साथीहरूले होइन नहिचकिचाइकन सबैजना साथीहरूले यसमा चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास लिएको छु। Thanks for watching this video. Bye bye, take care.